समाज भनेको के होला? सम्झिनुहोस् त, समाज भनेको के होला? हो, समाज भनेको हामी आपसमा मिलेर बस्ने अलिकति ठुलो घेरा भएको, हैन, समुदाय समुदाय मिलेर बनेको हाम्रो बस्ती क्षेत्रलाई हामी के भन्दो रहेछौँ? समाज भन्दो रहेछौँ, हैन त? अनि समाज किन आवश्यक पर्छ होला त? हो, हामीलाई आपद विपद पर्दाखेरि हामीलाई सुरक्षाको लागि, हाम्रा कामहरू गर्नको लागि, हैन त, हामीलाई सहयोगको लागि, हैन त? त्यही हो नि त तपाईँले सोचेको हो। त्यसको लागि समाज आवश्यक पर्दो रहेछ। समाज नभए के हुन्छ होला? हो, समाज नभए के हुन्छ होला त? अघि हामीले भने जस्तो फाइदा नै पाइँदैन नि, हैन? हामीलाई आपद पर्दा नि आपदमै परिरहन्छौँ, समस्या पर्दा समस्यामै परिरहन्छौँ, हैन त? हो। अनि समाज र समुदाय बीचमा के के भिन्नता रहेछन् त? सम्झिनु भयो? सम्झिनुहोस् है एकचोटि। हो, समाज ठुलो, समुदाय सानो, हैन त? समाजभित्रको एउटा सानो अङ्ग समुदाय रहेछ, हैन? अनि यस बीचमा समानता चाहिँ के के रहेछ त? त्यो पनि सम्झिनुहोस् है। समानता दुवैमा मेलमिलाप हुन्छ, दुवैमा सहकार्य हुन्छ, दुवैमा एक अर्कामा एकताको भावना हुन्छ, हैन त? हो। अब समाज चाहिँ अलि फराकिलो भएको हुनाले त्यहाँ विविधता हुन सक्छ, समुदायमा चाहिँ एकता हुन्छ, हैन त? हो, यसरी हामीले आज समाज र समुदायको अवधारणा प्राप्त गर्यौँ है त तपाईहरुलाई। ल, समाजको आवश्यकता किन परेको होला त? सम्झिनुहोस् त, सोचौँ त एकछिन। हो, समाजको आवश्यकता हामीलाई सुरक्षित हुन, मिलेर काम गर्न, हाम्रा आवश्यकता पुरा गर्नको लागि आवश्यकता परेको रहेछ, हैन त? हो, यसैले हाम्रो समाज बनाएको रहेछ। त्यस्तै समाज निर्माणका आधारहरू के के रहेछन् त? हो, सामूहिक जिम्मेवारी, सुरक्षा, हैन त? यहाँ पनि हामीले लेखेका छौँ नि त, हैन? अनि आवश्यकता परिपूर्ति, हैन? त्यस्तै सामाजिक परम्परा संस्कारहरूको पालना, जिम्मेवारी, यी विभिन्न कुराहरू रहेछन् है। अब अर्को अन्तिम प्रश्न तपाईहरुलाई सोध्छु, के तपाईको कक्षामा पनि समाज छ? छ कि छैन? हो, तपाईको कक्षामा पनि समाज छ, किनभने हामी एकजुट भएर बसेका छौँ, एकअर्कामा सहयोग आदान प्रदान गर्छौँ, हैन? एकअर्कामा जिम्मेवारी बाँडफाँड गर्छौँ। त्यसैले हाम्रो कक्षा पनि एउटा सानो समाज हो। यहाँ पनि हामीले समाजका विभिन्न विशेषताहरूको।